आन्दोलनरत नेपाल शिक्षक महासङ्घ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शुक्रबार राति 9 बजेदेखि 2.5 घण्टा छलफल भयो। त्यस क्रममा महासङ्घका प्रतिनिधिहरूले बाल विकास केन्द्र, विद्यालय कर्मचारी, साबिक उच्च मावि, अस्थायी तथा राहत शिक्षकको स्थायित्व र पारिश्रमिकको सुनिश्चितता, ग्रेड मिलान, तलब समायोजनका साथै शिक्षा विधेयक जारी गर्नुपर्ने लगायतका माग विस्तृत रूपमा प्रधानमन्त्री समक्ष राखे। जवाफमा प्रधानमन्त्री ओलीले संसदको बजेट अधिवेशनमा विधेयक टेबल हुने र पास गर्ने प्रतिबद्धता जनाउनुभयो। 1 घण्टा 15 मिनेट बोल्नुभएका प्रधानमन्त्रीले सत्तारूढ दल र सांसदसँग छलफल गरी विधेयक छिटो पास गर्ने पक्षमा रहेको बताउनु भएको थियो।
हामीले एकअर्काका पोजिसनहरू पनि क्लियर गर्यौँ। त्यो क्रममा उहाँले भन्नुभएको मुख्य कुरा, ऐन छिटोभन्दा छिटो दिन म पनि चाहिरहेको छु, तर केही अप्ठ्याराहरू छन्, केही मिलिरहेको छैनन् भन्ने कुरा गर्नुभयो। सत्ता सहयात्रीहरूसँग छलफल गर्छु, संसदहरूमा छलफल गर्छु, हामी भेटघाट गर्दै गरौँला, संवाद गर्दै गरौँला, म तपाईँहरूकैका पक्षमा छु भनेर उहाँले कुरा राख्नुभयो। र अन्त्यमा हामीले भन्यौँ, हामी अब धेरै पटक सहमति गऱ्यौँ, धेरै पटक कागजमा हस्ताक्षर गऱ्यौँ, यस पटक हामी हस्ताक्षर गरेर फर्किनेवाला छैनौँ।
त्यसपछि शिक्षक महासङ्घको टोली सभामुख देवराज घिमिरेलाई भेट्न राति 11:45 बजे उहाँको निवास पुग्यो। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशीसँगको 1 घण्टा लामो छलफलमा सभामुख घिमिरेले शिक्षा समितिले 11 गतेभित्र टुङ्ग्याएर पेश गरे 2 दिनभित्र विधेयक पास गर्ने प्रतिबद्धता जनाउनुभयो।
सभामुखज्यूलाई पनि भेटेका छौँ। उहाँले 12 गते 11 गतेसम्म उपसमितिले सकेर समितिले 11 गते चाहिँ तय गर्यो भने 12 गते चाहिँ संसदमा टेबल गर्ने कुरामा कुनै कानुनी आपत्ति पर्दैन, टेबल हुन्छ। 13 गते चाहिँ म के गर्न सक्छु, शिक्षा ऐन पास गर्न सक्छु भनेर सभामुखज्यूले पनि बोल्नु भएको छ। हामीले यो सडकमा विजय उत्सव मनाएर घर फर्किने अवसर आउनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
नेपाल शिक्षक महासङ्घ र प्रधानमन्त्री तथा सभामुखबीच छुट्टा छुट्टै रूपमा झन्डै 4 घण्टाभन्दा बढी छलफल भयो। शिक्षकको पेसागत हक हितदेखि शिक्षा विधेयकका बारेमा लामो छलफल भयो। प्रधानमन्त्री र सभामुखबाट शिक्षा विधेयकका बारे प्रतिबद्धता जाहेर पनि गर्नुभयो, तर शिक्षकहरूको आन्दोलन रोकिएन। तर शिक्षकहरू प्रधानमन्त्री र सभामुखसँगको छलफलबाट पनि शिक्षा विधेयक पास हुनेमा विश्वस्त हुन सकेनन्। सोही कारण उनीहरूले अब बिहान 9 देखि 12 बजेसम्म माइतीघरदेखि बानेश्वर क्षेत्रमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। उधारो आश्वासन र प्रतिबद्धताले माग पूरा हुने विश्वास नभएकाले शिक्षा ऐन नआएसम्म आन्दोलनलाई निरन्तरता दिने शिक्षकहरूको भनाइ छ।
फास्ट ट्र्याकबाट अगाडि लैजानको लागि चाहिँ मेरो प्रयत्न रहनेछ। यसका लागि ऐन लिएरै जानुहोस्, तर आन्दोलन पनि चलाउनुहोस्, तर यो ढङ्गबाट अलिकति फरक ढङ्गले गइदिनुहोस् भन्ने विषयमा चाहिँ आग्रह गर्नुभयो। किन हामीलाई यो नेपालको संस्कारलाई नै थाहा छ, हामीले सडक छोड्यौँ भने ऐन बन्दैन भन्ने कुरा हामी त्यसमा प्रष्ट छौँ। त्यसैले सडक हामी छोड्दैनौँ।
विद्यालय शिक्षा विधेयक तत्काल जारी गर्नुपर्ने माग गर्दै सामुदायिक विद्यालयका शिक्षक कर्मचारी चैत 20 गतेदेखि अनिश्चितकालीन शैक्षिक हडतालमा उत्रिएका हुन्। सडक आन्दोलनका कारण लाखौँ बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
मिडिया आइरहेछ, मिडिया।